जेनजीको माग पूरा गर्न सक्नुहुन्न भने राजीनामा दिनुस्।
उहाँ भन्नुहुन्छ यसैबाट सुधार हुन्छ, म भन्छु यो संविधानबाट सुधार हुँदैन। अब जेनजीले फ्याँके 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 भनेको फेरि षड्यन्त्र गरेर यही व्यवस्थालाई चाहिँ तपाईँको मलजल गर्दैछन्। अनि जेनजी पनि खेन्जी हुन्छन्, सिद्धियो। अनि नेताका छोरा देखिन्छन्, त्यो मिराज ढुङ्गानाको के प्रभु शाहको छोरो, बाबु मन्त्री र संसद, आमा मेयर, छोरो जेनजी। यो देशको उन्नति गर्ने हो भने यो साधन फेरौँ। अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले 886 को संसदको औचित्य प्रमाणित गरिदिनुहोस् न। आर्जुनालाई एकदम जेनजीवालाले आन्दोलनमा घरैमा थापाइस देखिस् भनेर कुटपिट गरेको, जम्मै पैसाको पकड शेरबहादुरसँग छ। पैसा बेगर राजनीति हुँदैन, राजनीति त पैसामा हुन्छ। जिसका लाठ उसीका भैँस। अहिले नेपालको राजनीति जिसका लाठी उसका भैँस। यो आन्दोलनमा त प्रचण्डले गरेर सिंहदरबार डढाएको रहेछ नि त, यत्र मान्छेको धनजनको नोक्सान त प्रचण्ड रहेछ नि त। उही भन्छ मै हो जेनजी भन्छ। आशंका त त्यही थियो, जेनजी त प्रचण्डै हो भनेपछि यो खेल के हो? कसले कारवाही गर्ने त? कोही छ त कारवाही गर्ने? प्रधानमन्त्रीले राजा ल्याइदिन सक्छिन्। अब दुर्गा प्रसाईको पनि खोलो खोलो कुरो त उही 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 माछो माछो भ्याएको त रहेछ। त्यत्र देशभरिका मान्छेलाई आन्दोलन के आन्दोलन, कति सय पर्सेन्ट नाम चाहिँ हुने भयो भन्थ्यो। अनि राति 12 बजे गएर सम्झौता गरेर हिँड्दो रहेछ। असफल भएको प्रणाली, असफल भएको संविधानलाई फेरि जुक्ति लाएर हामीहरूले बचायौँ। यसबाट केही पनि हुँदैन। रक्सी पुरानै, बोतल पुरानै, लेबल नयाँ, प्रचण्ड जेनजी। अब सुशीला त जेनजीको प्रधानमन्त्री नै हुनुभयो। प्यादा जसको चलाउँछ उसैले। जिन्दगीमा कहिले मन्त्री भन्ने म पनि थाहा नपाउने, कल्पना नगरे मान्छेले पाए। यो संविधान अन्तर्गत कहिल्यै पनि बहुमतको सरकार बन्दैन, कहिल्यै पनि।
कहिल्यै पनि।
हर्स ट्रेडिङ मात्रै हुन्छ। यो पैसाको चुनावको प्रतिस्पर्धामा किन हालेको देशलाई? जस्तो सुकै अमेरिका संविधान ल्याएर यहाँ लागू गर्नु, योभन्दा बढी खराब भ्रष्ट हुन्छ र बेतिथि हुन्छ। अनि यही रमाइ हेर्नु तपाईँ प्रधानमन्त्री बस्नुभएको हो त कि कारवाही गर्न बस्नुभएको? किन सिस्टमै यस्तो छ, करप्सन नगरी तपाईँ चुनाव जित्न सक्नुहुन्न। घडेरी बेचेर, बाबुको घडेरी बेचेर त चुनाव कसैले लड्दैन, यही राज्यकै कमाइबाट लड्नु पर्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कृष्णबहादुर महरा 20 लाख धरौटीमा रिहा त हुनुभयो। अब यो केस आफैमा कस्तो हो, किनभने कानुनीसँग सम्बन्धित विषय नै भएको भएर मैले यहाँलाई यो उठाएँ। अलि अगाडि के चर्चा भयो भने जो आए पनि कृष्णबहादुर महरालाई नि मात्र टोकस्नी त हो नि भन्ने खालको कुरा पनि गरे। अहिले अदालतले धरौटी खुलाइदियो, यो प्रकरणलाई कसरी हेर्छ?
अब यो मुद्दाको कुरो कागज नहेरिकन भन्न सकिँदैन। अब अदालतको जो पत्रिकामा प्रकाशित तथ्य हेर्दा जाहेरीमा नाम पनि नभएको, अरू कुनै प्रतिवादीले नपोलेको पनि र खालि शङ्काको आधारमा, अनुमानको आधारमा मात्रै मुद्दा लगाएको कारणले उहाँलाई धरोटीमा आएको भन्ने देखिन्छ। अब यो कुरो ठिक हो बेठिक हो भन्ने कुरो फाइल मैले हेरेको भए म तपाईँलाई भनिदिन्थेँ। तर एउटा चाहिँ निश्चित के हो भने हाम्रो देशमा ठुला नेतालाई कसैलाई पनि दोषी सिद्ध हुँदैनन्। त्यो
केस नै जानु नै आफैमा ठुलो उपलब्धि हुने भयो।
केस जानेर उसलाई चाहिँ तपाईँको बदनाम गर्नु नै ठुलो उपलब्धि हो। अब यो राजाका पालामा 100जना जति 15-20जना मन्त्री, 20-30जना, 15-20जना आइजिपी र 50-60जना राजस्वका कर्मचारी, करिब करिब 100जना मान्छे चाहिँ दोषी सिद्ध भए। त्योभन्दा अगाडि तुलसी गिरीदेखि लिएर भेषबहादुर थापादेखि लिएर कार्पेट काण्डका देखिका मान्छेलाई मुद्दा लगाइयो, पछि सफाइ पाए। र यो 63 अगाडि त ठुला मान्छेलाई मुद्दा लाग्यो भनेकै कृष्णबहादुर महरै हो। त्यो चाहिँ अब कारोबार चाहिँ गरेकै होला, तर अदालतले उसले भन्नुहोस् न वादी पक्षले कति प्रमाण कलेक्सन गर्न सक्यो, अब कलेक्सन गरेको छ कि छैन। कहिलेकाहीँ चाहिँ जनआक्रोशका लागि अदालतमा मुद्दा पठाइदिने, राम्रोसँग प्रमाण चाहिँ कलेक्सन नगर्ने, नजुटाउने, त्यसरी पनि छुट्छन्। तर यसमा म ठिक पनि भन्न सक्दिनँ, बेठिक पनि भन्न सक्दिनँ, किनभने यो फाइल मैले हेरेकै छैन।
खैर अब यो एक खालको धरौटी
अब यसको आधारमा मात्रै भोलि नै होइन मैले फाइल नहेरेको अवस्थामा होइन थुन्नै पर्थ्यो भन्नु भने त मान्छेलाई अन्याय पनि पर्छ नि। प्रमाणकोबाट हेर्नुपर्छ। अब प्रमाणको कागज मैले नहेरेको कारणले म यो अदालतले छोडेको ठिक पनि भन्न सक्दिनँ, म बेठिक पनि भन्न सक्दिनँ।
होइन, यो त्यो त अब अदालती प्रक्रियामा गयो, अदालतले आफ्नो कोणबाट त्यसलाई आदेश दियो, एक ठाउँमा रहला। तर यहाँ चाहिँ अब जस्तो आजकै पत्रिकामा पनि सार्वजनिक भयो कि जुन ठुल्ठुला चाहिँ नि 60 अर्बका भ्रष्टाचार भएको कुराहरू पनि अख्तियारले लगेन भन्ने कोणबाट यो भ्रष्टाचार, यो चाहिँ तस्करी, यस्ता कुराहरूमा राज्यका निकायहरू संवेदनशील नभएको कि वास्तै नगरेको कि लानै नसकेको परिस्थिति हो यो।
होइन, यो लान नसकेको, लान नचाहेको। मैले यो व्यवस्था बारम्बार तपाईँहरूसित पनि धेरैचोटि भने, अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था। हेर्नुहोस् त, बाबुरामले भने होइन, पुष्पकमल दाहाललाई क्यान्टोनमेन्टमा 34 अरब खायो, उनको शक्तिखोरको अन्तर्वार्ता। हामीसित 5-6 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि हामीहरूले 30,000को नाम लेखाइदियौँ, अनि अनमिनले छानबिन गर्दा 20,000 आए। अब 20,000 आएपछि 20,000को पैसा फेरि ती चाहिँ लडाकालाई सिधै पैसा दिएको छैन। त्यहाँका जुन तपाईँको त्यो कमान्डरहरू थिए, कमान्डरले चेक काटेर लिएका छन्। यस्ता चाहिँ कृष्णबहादुर महराले धेरैवटा लिएको छ। अब मुद्दा चलो त, बाबुरामको भनाइ र प्रचण्डको शक्तिखोरको अन्तर्वार्ता प्रष्ट छ नि। हामीसित 4-5 हजार थिए सेना, शान्ति सम्झौता भयो, हामीहरूले शान्ति सम्झौता भएपछि 33 कि 30 हजारको नाम लेखायौँ, अनमिनले छानबिन गर्दा 20,000 कायम भए। अनि यो 20,000को पैसा लगेर हामी चुनाव लड्छौँ। मुद्दा चलाइदिए चल्छ कि चल्दैन र ठर्छ कि ठर्दैन, तर चल्दैन। यही बाबुरामले भनेको एनसेलमा चाहिँ तपाईँको प्रचण्डले कति चाहिँ 68 करोड कि अरब खाए भनेर, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भने, यो त यसैका लागि आएको व्यवस्था हो। अनि यसैका लागि आएका व्यवस्थामा यो जतिवटा यो जुन हवाई विभागसँग सम्बन्धित 8वटा ठेक्का रहेछन्, ट्रान्सपरेन्सीकी प्रमुख मान्छे रहेछन् तिनी, त्यो 8वटामा घोप्लाबाजी भएको छ। अनि तर मुद्दा चल्दैन। अख्तियारका प्रवक्ता हेर्दा पनि हामीले अध्ययन गर्दैछौँ गर्दैछौँ भन्ने। त्यो अख्तियारमा फेरि सुविधा कस्तो छ अरे भने, कसैले उजुर हाल्यो भने त्यो दर्ताभन्दा अगाडि त्यो मान्छे कहाँ त्यो अख्तियारको कर्मचारी त्यो उजुरी लिएर पुग्छ। अनि तपाईँ कहाँ उजुरी आयो, के गरौँ, दर्ता गरौँ कि पैसा दिनुहुन्छ र यसलाई च्यातेर फ्याँकिदिउँ?
ए नत्र यदि त्यहाँ कुरो मिल्यो भने दर्तै नगर्ने,
दर्तै हुँदैन, च्यातेर फ्याँकिदिइहाल्छन्। यो सेवा छ जनतालाई सेवा।
कथम कदाचित दर्ता भन्छ भने पनि अनुसन्धानै नगर्ने।
अब अहिलेको प्रधानमन्त्री, त्यतिखेरको प्रधान न्यायाधीश सुशीला कार्की 50% मान्छे भ्रष्टाचारमा रमाएका छन्
पछिल्लो उहाँको प्रधानमन्त्री भइसकेको अभिव्यक्ति पनि त अब नेपालीहरू अधिकांश भ्रष्टाचारमै।
अभिव्यक्ति हो। अब जेनजी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छन् भनेर सुशीला कार्कीलाई उहाँ प्रधानमन्त्री बनाउँछन्, डिस्कोर्टमा छलफल गर्दा चाहिँ भोटिङ हालेर 5 दिनमा भ्रष्टाचार नियन्त्रण गरिदिन्छु भन्नुहुन्छ। अहिले आउँदाखेरि 50% मान्छे रमाएका छन् भ्रष्टाचारमा। त्यही यही अन्तर्गत रमायो होला, जम्मै जम्मै मान्छे रमाएका छन्। यस्तो यो देशमा जेनजीबाट आन्दोलनबाट आएको प्रधानमन्त्रीको अभिव्यक्ति छ। अनि हामी चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ ए भन्नुहोस् न, अहिले दुईजना सचिव र सहसचिव यो दरबारको थ्याङ शेर्पा के भन्ने, थ्याङसो भन्ने के एउटा कम्पनी रहेछ, दरबारको पहिले जाँचबुझ केन्द्रको जग्गा केपी शर्मा ओली यही योगेश भट्टराई लगायतले दिए। त्यहाँ अख्तियारले पहिले नै हेरेर यो मुद्दा चल्दैन भन्ने निर्णय गरिसकेको रहेछ। किनभने त्यो अख्तियारमा त पार्टीका हनुमान छन्, त्यहाँ त एमाले लेखाएको। अनि त्यहाँबाट गोकर्णको रिसोर्टवाला पनि त तपाईँको दरबारबाट खोसेर ल्याएको जग्गा हो, त्यो पनि दिएको छ। कसले अनुसन्धान गर्छ त अख्तियारले? गरो त। बाबुरामको भनेको भने क्यान्टोनमेन्ट पनि गर्दैन। यो भने बुढी उसमा चाहिँ वाइट बडीमा त अदालतले प्रश्नै उठायो, यसमा त संलग्न त अख्तियारका प्रमुख पनि छन्, त्यतिको सचिवको हैसियतले भयो त के? म चाहिँ के भन्छु भने यो सिस्टमै करप्ट छ। प्रधान न्यायाधीश र मेरो भनाइ, प्रधानमन्त्री मेरो भनाइ ठ्याक्कै मिलो। उहाँ भन्नुहुन्छ यसैबाट सुधार हुन्छ, म भन्छु यो संविधानबाट सुधार हुँदैन। अब अहिले खतरा त कस्तो भयो भने पार्टीमा पनि युवाहरू राजनीतिमा सक्रिय हुनु राम्रो शुभ सङ्केत हो, तर अहिलेसम्म युवा बढी करप्ट देखिन्छन्।
पार्टीभित्रका युवा कि अब उदाउँदै युवा?
पार्टीभित्रका युवा, हेर्नुहोस् है, पार्टीभित्रका जो जो मान्छे एकदम आश गरेका भनेर आम जनताले भन्छन् ती मान्छे बढी करप्ट छन्। युनियनदेखि नै भ्रष्टाचार गरेर एकदम अनुभवी भएका छन्। अनि ती मान्छे र अब अहिले जो जेनजी आइरहेका छन् राजनीतिमा, ती भोलि करप्सनमा चाहिँ संलग्न भए, किन सिस्टमै यस्तो छ, करप्सन नगरी तपाईँ चुनाव जित्न सक्नुहुन्न, पैसा नभइकन जनताले भोट हाल्दैन, अपराध नगरिकन भोट हाल्दैन। अनि जनतालाई भोट चुनाव जित्नका लागि त पैसा खर्च गर्नु पऱ्यो, पैसा खर्च गर्नलाई भ्रष्टाचार गर्नु पऱ्यो। र कथम कदाचित युवा अहिलेको चाहिँ यो प्रक्रियामा सामेल बढी राजनीतिमा आएर यी पुराना पार्टीका जुन युवाले जस्तै भ्रष्टाचार गरे भन्दै त काली लाग्दो अवस्था देख्छु म, पातपति गर्छमै खाइदिन्छन्। त्यसैले म चाहिँ के भन्छु भने यी जति भ्रष्टाचारका काण्ड छन् नि, यो त कृष्णबहादुर महरालाई थुनियो, त्यो चाहिँ के आचार्य भन्ने एकजना न्यायाधीशले दिएको आयोगको प्रतिवेदन कहाँ छ? 33 किलो सुनको त्यो तपाईँको त्यो छ नि, कति सय क्विन्टल आयो भन्छ नि एयरपोर्टबाट, प्रतिवेदन त छ, त्यो किन कारबाही हुँदैन? दशा बिग्रेका बिग्रेलाई झन् कारबाही हुने, कृष्णबहादुर महरा दशा बिग्रेतिरको परो कि? त्यसैले म चाहिँ के भन्छु भने यो सिस्टमै करप्ट छ। यसैबाट अख्तियारको मान्छे जान्छ, यसैबाट न्यायाधीश नियुक्ति हुन्छ, यसैबाट महान्यायाधिवक्ता हुन्छ। जब समाजै करप्ट भइसकेपछि अनि के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? प्रधानमन्त्री भन्नुहुन्छ 50% मान्छे रमाएका छन्, ती रमाएका भित्र त राजनीतिज्ञ पनि पऱ्यो होला, प्रहरी पनि पऱ्यो होला, अख्तियार पनि पऱ्यो होला। अनि त्यही 50% रमाउने व्यवस्थामा चाहिँ उहाँ चुनाव गराएर त्यसलाई एकदम चाहिँ वैधानिक दिन खोज्नु हुँदैछ। त्यसैले म चाहिँ के निष्कर्षमा छु भने यो संविधान हुन्जेली यो संविधानको आत्मै भनेको भ्रष्टाचार हो। साफ गरिदिनु भयो भ्रष्टाचार भन्यो भने यो संविधान मात्रै भत्दैन। हरेक ठाउँमा करप्सन छ। किन करप्सन छ भने जनताले भोट हाल्दा बिना पैसा भोट हाल्दैन, खर्च त गर्नु पऱ्यो। घडेरी बेचेर, बाबुको घडेरी बेचेर त चुनाव कसैले लड्दैन, यही राज्यकै कमाइबाट लड्नु पऱ्यो। त्यसैले यो व्यवस्थै भ्रष्ट व्यवस्था हो, अपराधीले बनाएका व्यवस्था हो। अब जेनजीले फ्याँके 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 भनेको फेरि षड्यन्त्र गरेर यही व्यवस्थालाई चाहिँ तपाईँको मलजल गर्दैछन् सुशीला कार्कीजी।
होइन, अब चुनाव पछाडिको संसदले चाहिँ यो व्यवस्थालाई कता तोडमोड गर्ने सबै गर्न पाए अरे।
हो, अब उहाँलाई भ्रम होला। अहिले पनि सुशीला कार्कीलाई म सार्वजनिक रूपमा भन्छु, संविधान संशोधन गर्ने तपाईँले जो बचाएको संविधानमा के प्रावधान छ हेर्नुहोस् न। प्रतिनिधि सभामा जम्मै त जम्मै जम्मै जेनजी नै जेनजी गए,
275 जेनजी आए
जेनजी आए,
भने पनि
संविधान संशोधन हुन्छ त?
हुँदैन,
राष्ट्रिय सभामा त खेन्जी छन्, फेरि
उनीहरूले नमाने भनेदेखि मिलेन।
मिलेन। अनि फेरि 7वटा प्रदेशमा 4वटाबाट पास हुनुपर्छ, त्यहाँ जम्मै खेन्जी छन्। अनि जेनजी पनि खेन्जी हुन्छन्, सिद्धियो। अनि हेर्नुहोस् है, अनि जेनजीमा जम्मै चाहिँ तपाईँको नेताका छोरा देखिन्छन्। त्यो मिराज ढुङ्गानाको के प्रभु शाहको छोरो, बाउ मन्त्री र संसद, आमा मेयर, छोरो जेनजी।
ती त अब हरेक
अब त्यसले बाउकै बाटोमा बाउकै पदचिन्हमा हिँड्यो भने के होला त? त्यसैले म चाहिँ यो साधनमा समस्या छ है। यो देशको उन्नति गर्ने हो भने यो साधन फेरौँ अथवा यसलाई म्यानेजेबल बनाउन। अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले 886 को संसदको औचित्य प्रमाणित गरिदिनुहोस् न। भारतमा पनि छ देश, 18-20 करोड जनसङ्ख्यामा तपाईँको चाहिँ प्रदेशको चाहिँ 400 कति छ, 140 करोड जनसङ्ख्यामा 500 कति केन्द्रमा छ। हेर्नुहोस् है, 140 करोड जनसङ्ख्या। हाम्रामा 3 करोड, 3 करोडमा 1 करोड छैनन्, 2 करोडमा हामीहरूले 886 संसद मन्त्री बनाउँछ, 886 संसद छन्, 130 मन्त्री छन्। हो, यो प्रणालीमा पहिले चेन्ज गर्नु पर्यो। यो आन्दोलन यो संविधान परिवर्तनको बाटोमा गइदिएको भए धेरै राम्रो हुन्थ्यो, भ्रष्टाचार नियन्त्रण पनि हुन्थ्यो। भ्रष्टाचारको त भए पनि अहिले उच्चारण गर्न पाइँदैन। त्यसैले म चाहिँ केही होला भन्ने देख्दिनँ।
यही भ्रष्टहरूले यो देश सिद्ध्याउँछन्। हरेक ठाउँमा फेरि भ्रष्टाचार यति बढी छ, तपाईँ कल्पनै गर्नु भने यी सातवटा भैरवा एयरपोर्ट, मन्जु खाँड त्यसकी छानबिनको समितिको अध्यक्ष, दुर्भाग्य मन्जु खाँड चिनेको हो, मन्जु खाँड को हुन् भन्ने, बालकृष्ण खाँडकी श्रीमती, लोग्ने भ्रष्टाचारको चाहिँ तपाईँको भुटानी शरणार्थी मुद्दा खेप्ने स्वास्नी श्रीमती चाहिँ तपाईँको भैरवाको एयरपोर्टको छानबिन गर्ने।
छानबिन गर्ने
अनि त्यसलाई कसले लगेको? आर्जु राणाले लगेको। आर्जु राणालाई एकदम जेनजीवालाले आन्दोलनमा घरैमा थाहा पाइस् देखिस् भनेर कुटपिट गरेको। अब आइसके उनीहरू नै फेरि चाहिँ पुनर्आगमन भइसक्यो नि तपाईँको राजनीतिमा।
होइन, यो अब उनीहरूको पुनरागमन चाहिँ बाध्यात्मक हो कि क्या हो? अब यसो हेरियो भने एमालेभित्र ओलीको विकल्पै नदेख्ने, काङ्ग्रेसभित्र त त्यो एउटा निर्णय गर्न नसकेर बैठक सारेको छ, सारेको छ।
होइन, जम्मै पैसाको पकड शेरबहादुरसँग छ, पैसा बेगर राजनीति हुँदैन। केपी शर्मा ओलीको पैसाको पकड केपी शर्मा ओलीसँग छ, ईश्वर पोखरेलसँग छ र? आफ्नो पार्टीमा नआउने नेपाल कम्युनिस्ट पार्टीमा जाने झलनाथलाई एक मिनटमा भने बेला 30 लाख रुपियाँ दिएर चाहिँ तपाईँको एयर एम्बुलेन्स लिएर दिल्ली पठाइदियो। राजनीति त पैसामा हुन्छ, ईश्वर पोखरेलसँग पैसा छैन, अनि शेरबहादुरसँग जम्मै पैसा छ, अनि बाँकी त यिनै जोसित पैसा छ। राजनीति त्यसै हो उयो भन्दैन, जिसका लाठ उसीका भैँस, लट्ठो लाठी जोसित छ नि भैँसी त्यसैको हुन्छ, जोसित लट्ठो लाठी छैन त्यसको भैँसी हुन्छ र हुँदैन। अहिले नेपालको राजनीति जिसका लाठी उसका भैँस हो, जोसित पैसा छ, जो लाठी चलाउन सक्छ, जो करप्सन गर्न सक्छ, बेथिति गर्न सक्छ, उसको पछाडि जम्मै लाग्छन्। केही गर्न नसक्ने अब त्यो के अर्थ भयो त?
अनि अब ल मानियो त्यो परिस्थिति हो भने आजको दिनमा यसो हेर्नु त एमालेका नेताहरू सबभन्दा बढी यो सरकारको विरोध पनि गरिरहेका छन्। कहिले हाउ सरकार भन्छन्, कोही डिप भन्छन्, स्टेट भनेर लाउँछन्, कहिले के भनेर लाउँछन्, कहिले औकात छ बयान लिने भन्छन्, अर्धदस्ता सैन्य पनि खडा गर्छन्, फेरि चुनाव चाहिँ गर्नुपर्छ भन्छन्, दौडेर प्रधानमन्त्रीलाई भेट्छन्, चुनावको वातावरण चाहिँ बनाइदिए हुन्थ्यो पनि भन्छन्। यो जिसका लाठ उसका भैँसीमा चाहिँ यो गर्न खोजेको चाहिँ कस्तो खालको राजनीति?
त्यही हो त, उसले बुझ्यो जसरी भए नि सत्तामा आउनु पऱ्यो, आन्दोलनबाट भए पनि आउनु पऱ्यो। आन्दोलनमा त फेरि तत्काल जनता तयार छन् जस्तो देखिँदैन। यो आन्दोलन गरेर यो सरकारलाई फ्याँकेर यता ल्याउन काङ्ग्रेस र एमाले, अब चुनावबाट गर्दा त फेरि आफ्नै हातमा हुन्छ। त्यो त दैनिक भन्नु न अरबौँ आउँछ, दैनिक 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 अरब झलझली हेरिराखेका छन्। एक महिना 30 दिन यति अरब आउँथ्यो, घाटो भयो, बाटो घाटो भयो, त्यो त हिसाब गरेर बसेका छन्।
दिनको 50 लाख त एयरपोर्टबाटै थियो
छटपट्टि छ, खाइराखेको कुरो हो। नभए त्यो पैसा नखाए भए झलनाथलाई एक फोनमा एक भेटमा 30 लाख रुपियाँ दिएर एयर एम्बुलेन्स दिएर पठाउँछ त। कुरो त पैसाकै हो कुरो। अब हामी नेपाली जनता पनि त्यसैका पछाडि लागेका छौँ, गर्नुहुन्छ त के त। बल्ल बल्ल आएका प्रधान न्यायाधीशको हालत पनि यही अपराधी संविधानमा बचाउन थाल्नुभयो। यो संविधान जबसम्म रहन्छ र चिन्ता केमा छ भने अब युवा आएर यो संविधानले दिएको करप्सनको सुविधा प्रयोग गर्न थाले भने चाहिँ अलि खतरा हुन्छ।
भनेको युवा भनेका यी जेनजी युवा कि दलभित्रकै युवा?
जेनजी युवा भएका पनि जम्मा युवा जेनजी भन्छन्
ए अब बुढाले भन तिमीहरू आऊ भनेर ल्याइयो, अनि ती पनि करप्सनमा।
ल्याइयो, किनभने साधन त करप्ट छ, इँटा बनाउने साँचो त बाङ्गो इँटा बनाउने छ, त्यो जेनजी बसो इँटा बनाउन इँटा बाङ्गै निस्किन्छ। त्यो जेनजीले आएर यो भएर भएर तपाईँको पोखराको एयरपोर्टको छानबिन गर्न सक्छ? सक्दैन, त्यहाँ त पार्टीका छन्। त्यसैले यो बेकार कुरो हुँदैछ। कसको षड्यन्त्रमा हामी पऱ्यौँ, यत्रो धनजनको क्षति भयो, यही काम नलाग्ने व्यवस्था बसो।
तर अब एउटा यहाँले भन्नुभएको हो, ल अब त्यो साँचो जुन छ त्यो चाहिँ बाङ्गै निकालिदिन्छ भन्ने कोणबाट यसो हेरियो भने विद्रोह पछाडिका योभन्दा अगाडिको 46को हेरौँ, 36को हेरौँ अथवा 62 63को हेरौँ, अलिकति नयाँ रिभाइभ भएको जस्तो देखिँदैन आन्दोलन पछाडिका चुनावहरू।
त्यतिखेर रिभाइभ भएको थियो, अहिले भएन।
अहिले चाहिँ नहुने परिस्थिति नै भयो।
खोइ के भयो त भन्नु त?
त्यतिखेर पञ्चको भागाभाग थिए, रायमाझी आयोगले दिएको थियो, त्यसपछि मल्लिक आयोगको प्रतिवेदन थियो, पञ्चलाई घरबाट निस्किनै दिएका थिएनन्। अहिले के भयो त?
अहिले त अब उहाँ ठाउँ ठाउँमा जाने, को को जेनजी हुन्छ तिनका हात पाउ तोडिदिने।
अब यो सुन्दैछु म फेरि, यो जेनजी प्रचण्डले खटाएका जेनजी छ अरे जम्मै। जेनजी जेनजी भनौँ, एमालेवाला मान्छेलाई पठाइदियो माओ माओ भनेर त छैन, माओ सिद्धि हो।
ए प्रचण्ड,
अनि समाजवादी एकदम साम्यवाद, साम्यवाद पनि त्यति बिक्दैन। अहिले बिक्न चाहिँ के छ भने जेनजी, माओवादीका मान्छे जम्मै जेनजी भएर आउँछन् अरे।
जेनजी,
अब एमालेलाई कमजोर नेपाली प्रचण्ड एन्ड कम्पनी र भ्रष्ट पार्टी अगाडि आउन नसक्ने। झगडा यहाँ के हो भने एमालेलाई कमजोर बनाएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी भारतको जस्तो लाई चाहिँ के हो भने अलिकति उन्नति गर्न खोज्दैछ नि, ऊ पनि जेनजी अरे। भनेपछि त यो आन्दोलनमा त प्रचण्डले गरेर सिंहदरबार डढाएको रहेछ नि त, यत्र मान्छेको धनजनको नोक्सान त प्रचण्ड रहेछ नि त। उही भन्छ म यो जेनजी भन्छ। आशंका त त्यही थियो, जेनजी त प्रचण्डै हो भनेपछि यो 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 खेल के हो? हेर्दाखेरि पहिले पहिले जो जो जेनजीमा हिँड्ने मान्छे थिए तिनीहरूलाई एकदम पुरस्कार दिएर भेटघाट गर्ने के गर्ने खुब सामाजिक सञ्जालमा देखिन्थ्यो। र हिजो त प्रचण्डले त्यही हो, मै हो जेनजी,
जेनजी र हाम्रा कुराहरू मिल्छन् भनेर बारम्बार दाबी पनि गरिरहेछन्।
मेल ऊ पनि देश सिद्ध्याइदिने, यो पनि देश सिद्ध्याइदिने, भ्रष्ट गर्ने।
तर अब यो बिचमा दुर्गा प्रसाईले जे भिडियो लिएर आए त्यो भिडियो पछाडि त्यो अडियो के हो भन्ने प्रश्न उठ्यो। गृहमन्त्रीले चाहिँ त्यो दुर्गा प्रसाईले देखाएको भिडियोको आवाज मेरै हो भने, जबकि त्यो भिडियो मार्फत दुईजनालाई चाहिँ विदेशी डिजाइनमा नेपालमा विध्वंस मचाउन संलग्न भएको भन्ने खालको कुराहरू त्यो भिडियोमा छ।
अब यो देशमा हेर्नुहोस्, राष्ट्रवादी सरकार आछ भने अनि गरौँला कारबाही। अहिले त चित पनि उनीहरूकै, पट पनि उनीहरूकै छ। अब के गर्नुहुन्छ त? अब जता संविधान फ्याँकिदिएर अर्को अन्तरिम संविधान आएको भए यी जम्मै मान्छेलाई थुन्नुहुन्थ्यो देशद्रोहमा, राष्ट्र विप्लवमा, देश र जनतालाई मारेर सिंहदरबार डढाएर जनताको घर जग्गा घर डढाएर मन्त्री खान खोज्ने भनेर। संविधान सबभन्दा बाधक त संविधान हो। अनि संविधान जम्मै यिनीहरूको कुरो मिलो फेरि, तिम्रो पनि भ्रष्टाचारको रक्षा कवच यही संविधान हो, हाम्रो पनि भ्रष्टाचारको रक्षा कवच यही संविधान हो, यो चाहिँ बचाउँ है भनेर सहमति भयो। भनेपछि अब कसले कारबाही गर्ने त? कोही छ त कारबाही गर्ने? छैन। स्वाभाविक हुन्छ। त्यत्रो चाहिँ सिंहदरबार डढेको छ, घर काठमाडौँभरि आगजनी भएको छ, एकदम प्रोजेक्टर राखेर हेरेर ए सेनाले बचा बचा, त्यहाँ त मान्छे मार्नु पर्थ्यो भन्ने आउँछ आवाज, ताली बजाएर हिँडेका छन्। अब त्यसैको आधारमा रास्तामा उनी सरकारमा आउँछन्। भनाइ कडै छ फेरि, नरम नरम भनाइ छैन। त्यसैले यो कसैको डिजाइन अन्तर्गत चल्दैछ। अब कसको डिजाइन हो, के कामका लागि हो, कहाँ पुर्याउँछ, केही समय प्रतीक्षा गर्नुपर्छ। यो यी जम्मै खेताला हो।
तर अब एउटा विषय चाहिँ दुर्गा प्रसाईलाई योभन्दा अगाडिको सरकारले उनले उठाएका माग एजेन्डा जे छन् त्यो कुनैलाई पनि अपनत्व ग्रहण गर्न चाहेको थिएन। अझ राज संस्थावादी त्यो एजेन्डा बोक्नेलाई त पेलपाल गरेरै तिनलाई चाहिँ निमिट्यान नै पार्नुपर्छ भन्ने धारणा थियो। तिनकुने घटनामा सरकारको रवैया त्यसैको एउटा प्रतिरूप पनि थियो कि स्टेजमा राष्ट्रिय गान बज्दा बज्दै चाहिँ त्यति बेला टियर ग्यास प्रहार गर्नु। तर यो सरकारले चाहिँ दुर्गा प्रसाईलाई आन्दोलन अगाडि वार्तामा बोलाउनु, कम्तीमा प्रधानमन्त्रीको टेबलमा राज संस्थासँग सम्बन्धित एजेन्डा पुग्नुले चाहिँ केही तात्विक अर्थ राख्छ कि राख्दैन?
त्यो पुगेर के हुन्छ त? प्रधानमन्त्रीले राजा ल्याइदिन सक्छिन्? के हुन्छ त यो?
एउटा खुलम खुला रूपमा चाहिँ नि ल अब सरकारले भोलि चाहँदाखेरि ल यसबारेमा नि जनमत सङ्ग्रह गरौँ भन्न सक्छ कि सक्दैन?
के भयो त? के भयो त? कसरी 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 हुन्छ? कहाँ छ जनमत सङ्ग्रह त?
चुनावकै बेलामा जनमत सङ्ग्रह गरौँ भन्न सक्दैन?
संसदको दुई तिहाईले पास गर्नुपर्छ यो संविधान हुन्छ। यसले
ए जनमत गरिहाल्यो भने पनि
गर्नलाई नै दुई तिहाई चाहिन्छ, गर्नलाई दुई तिहाई।
गर्नलाई पनि
उठो त के भयो त? 100% जनताले राजा चाहिन्छ भन्लान्, कसरी जाने त? 12 बुँदे गयो, सिद्धिसकेको 12 बुँदेलाई यी को को हुन् षड्यन्त्रकारी थाहा छैन। आफ्नो कुर्सी, क्षणिक समयको कुर्सीको लागि नेपाली जनताले यत्रो ठुलो त्याग तपस्या गरेका थियो, त्यो त्याग तपस्या जिरोमा गयो। अब कति उठ्छन्, फेरि आन्दोलन त भइरहेको छ, आन्दोलन होला। अब दुर्गा प्रसाईको पनि खोलो खोलो कुरो त उही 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 माछो माछो भ्याएको त रहेछ। त्यत्र देशभरिका मान्छेलाई आन्दोलन के आन्दोलन, कति सय पर्सेन्ट नाम चाहिँ हुने भयो भन्थ्यो।
अनि राति 12 बजे गएर सम्झौता गरेर हिँड्दो रहेछ। अब उनको पनि विश्वसनीयतामा समस्या छ। जम्मै कारोबार त उही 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 कारोबार हो मान्छेको। त्यसैले अब मान्छेले सोचुन्, आम जनताले विचार गर्ने हो के हुँदैछ, कसो हुँदैछ, कहाँ जाँदैछ, त्यस्तो जनताले हेर्ने नि। असफल भएको प्रणाली, असफल भएको संविधानलाई फेरि जुक्ति लाएर हामीहरूले बचायौँ।
एउटा विषय चाहिँ यहाँले जुन कहाँ जाँदैछ देश, जनताले हेरिदिनु पर्यो भन्ने कोणबाट जुन अभिव्यक्ति दिनुभयो, एमाले चाहिँ कहाँ लान खोज्दैछ यसो हेरियो भने 11 असोजमा केपी शर्मा ओली सार्वजनिक भए यता, 5 असोजमा सार्वजनिक भएपछि 11 असोजमा प्रेसमिट गरेर सार्वजनिक भए यता 10वटा सार्वजनिक मञ्चमा 9 घन्टा 36 मिनट बोल्दै गर्दा आक्रोश, व्यक्तिकेन्द्रित गाली र चाहिँ एक खालको कुण्ठा त्योभन्दा बाहिर रहन सकेन। त्यो काङ्ग्रेस भन्ने पार्टी त कहाँ गयो, कोमातिर छ कि के छ, निर्णय नै गर्न नसकेर के हो के होमा पुगिसकेको परिस्थिति छ। माओवादी त विघटनै भइसक्यो, सिद्धि नै सक्यो। यसमा अहिले सबभन्दा बढी चिन्ता, चासो, आक्रोश जेसुकै भने पनि एमाले चाहिँ किन यो हुटुटी? किनभने एमालेका नेताहरू जिल्लातिर जान्छु भन्दा नि टायर बल्ने परिस्थिति भयो, होइन? अन्त गाडीमा हिँड्दाखेरि पनि मसिनै छाप्न पर्ने परिस्थिति भयो, शहीदको रगतमाथि होली खेलिस् भन्ने परिस्थिति भयो। यो पोइन्ट अफ भ्यूबाट एमाले भर्सेस जेनजी अथवा एमाले भर्सेस सरकार यो कस्तो देखिएको लाग्छ?
यो चाहिँ के भयो भने सरकारमा एमाले थियो, प्रधानमन्त्री ऊ हटो आन्दोलनले। अब एमालेलाई बढी पीडा छ,
सरकार गुमाउँदाको?
सरकारको खाइपाइ आएको सुविधा, राज्य सञ्चालनको जुन मोजमस्ती त्यो ठ्याक्कै जिरोमा पुग्यो, त्यो पीडा छ। अब पीडा भएका कारणले उनको त्यो पीडाको अभिव्यक्ति हुनु स्वाभाविकै हो। अब फेरि भनौँ न फागुन 21 मा चुनाव भयो भने फेरि त्यो पीडा उनको जनताले लुटधन्दा संरक्षण गरे भने उनी हुन्छन्। तर म के देखिराखेको छु भने यो कम्युनिस्टमध्ये पनि एमालेलाई सिद्ध्याउने खेल अन्तर्गत यो जम्मै घटना घटेका हुन् कि। अब प्रचण्डले त माओ सिद्ध्याछन् भने माओलाई लगेर पशुपतिमा दाह संस्कारै गरे, अब माओ छैन, अब नेपाली कम्युनिस्ट पार्टी, रक्सी पुनै पुरानै बोतल नयाँ, अब कति जनता कति भ्रम पर्छन्, भ्रष्ट जति जम्मै चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा छन्। मैले हेर्दा चाहिँ एमालेलाई सिद्ध्याउने खेल अन्तर्गत यो काम जम्मै भएको हो कि एन्टी कम्युनिस्ट मुभमेन्ट अन्तर्गत कम्युनिस्टका नामधारी, कम्युनिस्ट त होइन नि, करप्ट हुन्, तर नाम चाहिँ एउटा कमसेकम कम्युनिस्ट हँसिया हतौडा छ। पश्चिमाले हँसिया हतौडा त देख्न पनि चाहँदैन। त्यसैले अलिकति बढी यो चुनावमा मार खाने चाहिँ बढी एमाले हुन्छ कि। अब एमालेको यो चुनावमा यो एकै साथमा नबस्न पनि सक्छ यो पार्टी, दुई धार भएर दुईटा पार्टी बन्न पनि सक्छ। अब धर्ममा त काङ्ग्रेस पनि छ। त्यसैले यो भेडा भेडासँग बाख्रा बाख्रासँग बनाइदिने मालिकको केही काम हो कि।
यो काङ्ग्रेसभित्र चाहिँ जस्तो शेरबहादुर देउवा कार्यभाग दिएको मान्छे उताबाट आए पछाडि कहिले के कहिले के कहिले यता मिलाउन सकिन्छ कि भन्ने कोणबाट अगाडि सर्नुको अर्थ चाहिँ यिनीहरूले जस्तो एमाले चाहिँ भदौ 22कै अवस्थाको परमादेश माग गरेर जसरी गयो र राज्यका संयन्त्र निकाय यथावत राखी सभामुखलाई तत्काल बैठक डाक्नलाई चाहिँ नि परमादेश जसरी माग गर्यो, त्यो ठ्याक्कै त्यस्तो परिस्थिति भइदियो भने त दौडेर फेरि छैठौँ पटक प्रधानमन्त्री हुने अवसरमा आउँछ कि क्या हो भन्ने शेरबहादुर देउवालाई लागेर अनिर्णित बन्ने।
शेरबहादुरले पनि मुद्दा हाल्छ, नेपाली काङ्ग्रेस पनि जान्छ।
ए दुवैजना जान्छन्।
उनीहरूलाई त खाइपाइ आएको, फेरि जनता भोट दिँदा जाँदा करोडौँ रुपियाँ चाहिन्छ नि, अरबौँ रुपियाँ चाहिन्छ। अब कमाउन त अब यो लगानी त 5 वर्षबाट उकास्ने हिसाब न हो यिनीहरूको, 2-2.5 वर्ष चान्चुन भएको थियो। अब ऊ त प्रधानमन्त्री हुन त असारबाट थियो। अनि अरू यो बिना पैसा फेरि चुनावमा जाँदा जनताले भोट हाल्दैनन्। र भित्र चाहिँ काङ्ग्रेस पनि संसद पुनर्बहाली भए यो 2 वर्षमा कमाउन पाइन्थ्यो, अनि त्यो कमाइ लगेर जनताबाट भोट किनेर चुनाव जित्ने भन्ने हो। नेपालमा चुनाव भनेको शुद्ध पैसाको चुनाव हो, जसले बढी पैसा खर्च गर्छ त्यसले जित्छ। अब त्यसैले उसको चाहिँ अब काङ्ग्रेसको चाहिँ पनि संसद पुनः भित्री इच्छा संसद पुनर्बहाली मिलाउँदै होला काङ्ग्रेस चाहिँ। राष्ट्रपति उनीहरूकै छ, अब अदालत उनीहरूकै छ, एमाले पनि अदालत बहुमत उनीहरूको छ भन्छन्। अब के हुन्छ अब त्यो त हेरौँ। तर उनीहरूको छटपट्टि चाहिँ यो लुट धन्दालाई संरक्षण गर्ने कथम कदाचित भोलि जेनजी नै आयो भने त हामीलाई त कुटेर खेदिन सक्छन् भन्ने पनि चिन्ता देखिन्छ। त्यो जुन पैसा लिएर जनतामा जाँदा क्या हो क्या हो पैसा पनि खाइदिन्छन्, भोट पनि दिँदैनन् भन्ने निश्चित पनि छैन। जनता पनि भाँडिया छन्, फटा भएका छन्। अब त नेता मात्रै फटा होइन, जनता पनि फटा छन्। त्यसैले उसलाई चाहिँ अब हामीले खाइरहेको चिज दुःखै नगरी 5 वर्ष खान पाउनेमा यो जेनजीले सिद्ध्याइदियो भनेर संसद पुनर्बहालीको बाटो लागेका पनि हुन सक्छन्। तर चाहिँ जम्मै थोकको चाहिँ नेपाली जनतालाई, विशेष गरी जेनजीलाई धोका भयो। यसबाट केही पनि हुँदैन। रक्सी पुरानै, बोतल पुरानै, लेबल नयाँ, प्रचण्ड जेनजी, माधव नेपाल पनि जेनजी होला। अब सुशीला त जेनजीको प्रधानमन्त्री नै हुनुभयो। अब केपी शर्मा ओली पनि जेनजी भनिदिन्छ कुनदेखि, सिद्धिको जेनजी भनेपछि त अहिलेलाई त जेनजी भनेपछि 10 कत माफ हुन्छ।
खै जेनजीहरूलाई नि उहाँ भटाभट एमालेका चाहिँ कार्यकर्ताले, युवा सङ्घले, उसले अस्ति अलि अगाडि जुन गठन गरेको के भोलुन्टियर फोर्स रूपी दस्ताले भेट्यो कि भकुर्न थालिसके?
ठिकै छ त, उनीहरूले गरेकै त्यही हो। कहिले टाउको काटे, कहिले हाइज्याक गरे, कसैले 17,000 मारे। आखिर बाहुबलीमै आएका पार्टी हुन् नि, बाहुबलीबाटै
ती त बाहुबलीमा आए, यो जेनजीले त विद्रोह गरेर ल्याएको। अहिले यो जेनजीवालाहरू पनि यो के नाटक हो? उनीहरूको यो सरकार भन्छन्, उनीहरू आफूले ल्याएको प्रधानमन्त्री भन्छन्, अनि मागपत्र लग्ने, सिंहदरबारका गेट गेटमा टाँस्ने, यो के खालको नाटक सुरु हुन लागेको यो चाहिँ
अब त्यही त मैले पनि नबुझेको। तर अब यो चुनावले समस्या समाधान गर्दैन। अब यो बेकारको काम गर्दैछौँ हामी नेपाली जनता। आम रूपमा बरु यो चुनावलाई बहिष्कार, जनताले बहिष्कार गर्नु पर्न सक्छ। पैसा चाहिँ खाने, भोट चाहिँ नहाल्ने, जनताले पैसा चाहिँ खोजी खोजी खाइदिए हुन्छ।
जनताले?
यो चुनावले गरेर हुन्छ के? दुईचोटि संविधान सभा भयो, दुईवटा संसद भए, दुईवटा स्थानीय निकायको निर्वाचन हुन्छ, भयो, केही भयो त? अनि यो केही न केही खोर्सानी खाए त पिरो हुनु पऱ्यो नि त। खोर्सानी पिरो हुन्छ छैन र गुलियो हुन्छ भने त खोर्सानीले काम गर्यो। निर्वाचन लडेपछि त अब अहिलेको सरकारको पनि समस्या, आफैले विघटन गरेको संसद आफैले निर्वाचन गराउने, अलिकति केही प्रणाली परिवर्तन गरिदिया भए हुन्थ्यो, यो समानुपातिक परिवर्तन गरिदिया भए हुन्थ्यो। केही पनि छैन, उही काम नपा बुहारी उठ्दै पोखाउँदै चाहिँ भर्दै घर भने जस्तै भयो। आफै विघटन गर्ने, आफै चुनाव गर्ने, नेपाली जनतालाई 7-8 अरबको ऋणको टाउकामा भार बोक्ने। त्यसैले यो चुनावबाट चाहिँ कुनै पनि समस्या समाधान हुँदैन। जस्तो छ त्यस्तो। अहिले त दुई दल मिल्दा मिल्दा सरकार आयो, अब त 7 दल मिल्नुपर्छ, झन् हङ पार्लियामेन्ट हुन्छ, झन् अस्थिरता हुन्छ। यो कहिल्यै बहुमतको सरकार नहुने यो संविधान, यसलाई पहिले फ्याँक्नु पर्नेमा अब कसको षड्यन्त्रमा यो सरकार पनि पऱ्यो, अब कसले परिचालन गरेका थियो, कसका प्यादा हुन् केही समयपछि त खुल्ला प्यादा जसको चलाउँछ उसैले।
तर अब त्यो पनि फेरि मार्ग क्लियर देखिएन क्या, यो चाहिँ गर्न आएको रहेछ भने जस्तो पनि देखिँदैन। एक थान चुनाव गर्ने भनेर
उही मन्त्रीको नाम लेख्न आएका, जिन्दगीमा कहिले मन्त्री भन्ने म पनि थाहा नपाउने कल्पना नगरेका मान्छेले पाए।
त्यो त भनिराखेकै छन् नि, यहाँ चाहिँ नि हिँड्दा हिँड्दै पुस्तक बेच्न लागेको मान्छेलाई मन्त्री बनाइदिएर कहाँ थाहा हुन्छ त? अब कन्भोकेसन के हो भन्छ, अब यो कन्भोकेसन हो, यस्तो खालको तर्कहरू सुनिन्छ नि त।
अब हामी सिङ्गापुर बनाइदिन्छ भनेका छौँ। त्यसैले यसबाट केही पनि हुँदैन। यो चुनावै वास्तवमा म चाहिँ धोकाको रूपमा लिन्छु। यो धोका हो चुनाव, जनतालाई धोका, देशलाई धोका, भ्रष्टाचारीलाई धोका, जेनजीलाई धोका, जम्मैलाई धोका।
जनतालाई धोका कि यो आन्दोलनकारीलाई धोका?
एउटा राम्रो मौका थियो यो सिस्टमलाई सुधार गर्ने, हाम्रो चाहिँ हावापानी सुहाउँदो सिस्टम ल्याउने एउटा राम्रो चाहिँ अवसर थियो। फेरि 12 बुँदेले हाइज्याक गर्यो। अहिले त 12 बुँदेकै सरकार छ, 12 बुँदेले ल्याएको संविधान न हो। अब भोलि मार त्यसै 12 बुँदेले खायो भने अनि टाउकामा हात समाउला, हात लाउला। त्यसैले अहिले चाहिँ म केही पनि न कुनै भ्रष्टाचारलाई कारवाही हुन्छ, नयाँ नयाँ मान्छे आउँछन्, आयो भने पनि उही उही पुरानै जस्ता आउँछन्, जम्मै चाहिँ पैसा भ्रष्टाचार गर्ने, एउटा भ्रष्टाचारका काण्डमा छानबिन हुँदैन। त्यसैले यो बेकारमा फोकटमा हामी नेपाली जनता 76जना मरेर यत्रा धनजनको क्षति, गाडी घर घोडा सब गए, त्यसको उपलब्धि त भएन। अब उपलब्धि नभएपछि झन् ठुलो विद्रोह हुन्छ।
आखिर आउँछ नि, अर्को आउला नि त। हिजो एउटाले उठायो, अहिले अर्काले उठाउला। हामी त भाडाका सिपाही हौँ, जसले भात ज्याला दिन्छ त्यो काम गरिदिइहाल्छौँ। त्यसैले म चाहिँ केही पनि सुधार हुने, केही पनि राम्रो लक्षण देखिने, यो माग बेगरको चुनाव गराएर समस्याको समाधान हुँदैन। यो चुनावबाट नेपाली जनतालाई ऋणमा थप ऋण बोकाउने काम बरु नगरौँ, यसले केही पनि समस्या समाधान हुँदैन।
त्यसो भए अब यहाँ समस्याको समाधान गरिदिन पर्ने चाहिँ कसरी गर्ने त?
संविधानै खराब छ,
संविधान च्यात्नुपर्छ पहिला,
च्याप्नुपर्छ। जबसम्म बहुमत एउटा पार्टीको बहुमत प्राप्त सरकार बन्ने अवस्था हुँदैन त्यो अवस्थासम्म संविधान खराब छ। यो संविधान अन्तर्गत कहिल्यै पनि बहुमतको सरकार बन्दैन, कहिल्यै पनि, हर्स ट्रेडिङ मात्रै हुन्छ।
कहिल्यै पनि।
अब फेरि चुनाव भइहाल्यो भने 5वटा पार्टी मिलेपछि मात्रै सरकार बन्छ। जेनजीले पनि अलिअलि ल्याउँछन्, मान्छे के हो भने भावना परिवर्तन, तर कुरो जहाँ हाले पनि एकै ठाउँमा आउँछ
त्यो चाहिँ अघि नै भन्नुभएको जस्तो कथम कदाचित जेनजीले 2/3 नै ल्याएछन् प्रतिनिधि सभामा भने पनि तलबाट नमिल्दाखेरि अड्किएको।
भने पनि केही हुँदैन। अनि ऊ पनि उही पुरानाले अड्क्यो, अनि त्यहाँबाट उनीहरू पनि खान थाल्छन्, अनि त्यसपछि चाहिँ भयावह अवस्था हुन्छ।
त्यसमा यहाँनिर अब नेपाली जनताले आम रूपमा चाहिँ सबैले पुर्याउनु पर्ने बुद्धि चाहिँ के हो त? अब
बुद्धि त यो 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 संविधान फ्याँक्नुपर्छ, नभए म देख्छु।
भने यो संविधान यत्तिकै फ्याँक्न पनि त अब त्यत्रो खर्च गरेर ल्याएको छ,
अस्ति फ्याँकिसकेको थियो त, खर्च गर्ने बढी खर्च भयो भनेर त्यो च्यातिएको चाहिँ तपाईँको प्यान्ट लाएर हिँड्ने, तपाईँ लाज नछोप्ने प्यान्ट लाएर हिँड्ने, खर्च न एकदम हो, ठगले लिइदियो, 10,000मा किने प्यान्ट हो, तर दुलो पऱ्यो, के गर्नुहुन्छ? मैले 10,000मा किने भनेर राम्रो भनेर पाइयो र फाटिसक्यो, तपाईँलाई लाज छोपिँदैन, फ्याँकिदिनु पऱ्यो। त्यसैले म चाहिँ यो संविधानमा समस्या देख्छु। बरु योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो थियो, त्यही राम्रो भएको कारणले त्यो संविधान बिदा भयो। यो संविधान आएपछि के भयो त? भ्रष्टाचारको उद्योग बाहेक केही पनि भएन। अब विदेशमा बस्ने नेपालीलाई पनि समानुपातिकमा भोट हाल्न दिने अरे, समानुपातिक निर्वाचन प्रणाली खारेजको प्रश्न उठेका ठाउँमा अब फेरि त्यो समानुपातिकलाई संस्थागत गरेर पार्टीलाई तपाईँको समानुपातिक संसद बेच्ने मौका दिने, के हुन्छ यसले? प्रत्यक्षमा हाल्न नदिने, समानुपातिकमा हाल्ने, समानुपातमा हाल्ने, स्वास्नी छोरा बुहारी अनि जाने केटी साथी अनि पैसामा बेच्ने, अनि समानुपातिक संसदमा एक शब्द पनि नबोल्ने, उसको मालिक हो त्यसैको इसारामा मात्रै काम गर्ने। त्यसैले यो जबसम्म यो प्रणाली हामी राख्छौँ केही पनि हुँदैन, यो भन्दा अरू खराब हुन्छ। चुनाव हुन्छ कि हुँदैन आशंका छ, भयो भने पनि समस्या समाधान हुँदैन, झन् समस्या थपिएर आउँछ। त्यसैले यो मरेको चिजलाई सास जुन गरेर बचाइया छ नि जुक्ति लाएर, यही नेपाली जनतालाई धोका हो, जेनजीलाई त झन् ठुलो धोका हो।
त्यही भएर अहिले अब मागपत्र उता ल्याउँदै त्यता ल्याउँदै टाँस्दै प्रधानमन्त्री भेट्न पाइएन भन्दै गुनासो गर्दै झगडा गर्दै।
अब कुन दिन फेरि विस्फोटमा जा गर्दा उनीहरूले बनाए प्रधानमन्त्री त उनीहरू जानुन्, भएन भने सडकमा आउनुपर्छ, अर्को विकल्प छैन। तर एउटा चाहिँ निश्चित के छ भने चुनावले समस्याको समाधान हुँदैन, समस्या अरू थपिन्छ।
अब अन्तिममा पनि छौँ, यदि अदालतबाट यो संसदको पुनर्स्थापना भइदियो भने त्यति बेलाको परिस्थिति
अब हुन पनि सक्छ, यो चुनाव गराउनु भन्दा त बरु पुनर्बहाली गर्दै हुन्छ, अनि 7-8 अरब त जोगिन्छ।
पैसा पनि जोग्यो, किनभने यसैको निरन्तरताको लागि
यही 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 हो संविधान, यही छ, मान्छे यी नै आउँछन्, जेनजी आए पनि भोलि खेन्जी नै हुन्छन्। त्यो त मैले काम देखिनँ, कमसेकम यिनै हुन्थे, अलिकति सचेत भएको थिए, घर डढेको थियो, जथाभावी नगर्लान् भन्ने अपेक्षा छ यिनीहरूको हकमा। नयाँ आयो भने त जम्मै नयाँले जम्मै सिध्याइदिन्छन्, किनभने संविधानै त्यस्तो छ, जनतै त्यस्ता छन्, बिना पैसा भोट हाल्दैनन्, मासु त खानै पर्छ। यो पैसाको चुनावको प्रतिस्पर्धामा किन हालेको देशलाई? त्यसैले यो काम देशको हित चाहने कोही छ भने रोक्नुपर्छ। यसबाट कुनै समस्या समाधान हुँदैन, बरु समस्या थपिन्छ।
देशको हित चाहने कोही छ भने भनेको को हो? अब अन्तिममा भएको भएर सेना
आम नेपाली हामीले सेना पनि हुनसक्छ, हामी नेपाली हुनसक्छ।
सेनाले यो परिस्थितिलाई नजिकबाट नियाली मात्र राखेको होला कि होइन? अब कतिपयले यहाँ के भनिरहेछन् भने यो परिस्थिति झन् बिग्रियो अथवा चुनाव पनि नहुने, यो समाजमा विद्रोह विध्वंस मचिने परिस्थिति भयो भने अब चाहिँ सेना चुप लाग्नु हुँदैन पनि भने।
अब त्यो त हिजै चुक्ला भन्नु हुँदैन त नि। अब षड्यन्त्र गरेर जुक्ति लाए, अब सेनाको जुक्ति चलेन, यो सक्छ सरकारले राम्रो काम गरेन भने त त्यसको दोष सेनालाई पनि लाग्छ। अब त फेरि पनि जनताले सेनाकै विरुद्धमा आन्दोलन गर्न सक्छन्। त्यसैले सेनाले सोच्नुपर्छ, यो सरकार र यो संविधानबाट केही पनि हुँदैन, अरू भड्कारामा जान्छ।
एउटा सर्वदलीय सर्वपक्षीय सम्मति त्यो खालको पनि त,
त्यसले पनि काम गर्दैन, सर्वपक्षीय सर्वदलीय हुँदैन। काम गर्ने मेसिभ रूपमा 500-700 ठुला भ्रष्टाचारीलाई थुन्ने हिम्मत भएको मान्छे प्रधानमन्त्री दिनुपर्छ।
त्यो त फेरि जनताबाट अनुमोदन भएर आउनु पर्ला नि त्यस्तो प्रधानमन्त्री, जनताबाट अनुमोदन भएर।
जबसम्म भ्रष्टाचार कहाँबाट जनताबाट यो सुशीला अनुमोदन भइन्न नि त। सुशीला अनुमोदन भएको भने त्यसले पनि अनुमोदन हुनुपर्छ।
यो त चुनावी सरकार टाइपको भयो नि।
हिजो त्यो पनि चुनावी सरकार हुन्छ, तर पहिलो शर्त देशको समस्या पहिले ज्वरो घटाएर मात्रै तपाईँलाई अपरेसन गर्नुपर्छ। ज्वरो भनेको भ्रष्टाचार हो, त्यसलाई पहिले नियन्त्रण गरेपछि, सुगर कन्ट्रोल गरेपछि मात्रै अपरेसन हुन्छ, अनि चुनाव हुन्छ। अहिले जम्मै निस्किसके धुला पसाएका मान्छेहरू छाती खोलेर भ्रष्टाचारी एकदम टुङटुङ थिए, कसैले नाम फेरेर आए, कसैले दाम फेरेर आए, कसैले पार्टी नै फेरे, कसैले 19वटा पार्टी बनाए, कसैले अब एकदम तेस्रोचोटि चाहिँ पार्टी सभापति लड्दैछन्। त्यसैले यसबाट केही हुँदैन। मुख्य साधन राम्रो छ तपाईँ गन्तव्यमा पुग्नुहुन्छ, साधन खराब छ भने बिग्रेको गाडी चढेर तपाईँ गन्तव्यमा पुग्नुहुन्न, टायर पङ्चर भएको।
ठ्याक्कै अन्तिम अब त्यो साधन भनेको चाहिँ अब कस्तो खालको साधन ठ्याक्कै सिर्जना गर्नु
यो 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 72 सालको संविधान त साधन त यो विदेशीले लाद दिएको सामान हो।
होइन, संविधान त खारेज गर्ने भनिराख्नु भएको छ यहाँले, खारेज गर्ने, अब गर्ने चाहिँ के?
अब 47 साल ल्याउने, अन्तरिम सरकार बनाउने, सेना ब्याक एउटा अन्तरिम सरकार ल्याउने, टेक्नोक्रेट मान्छे ल्याउने, जसले 1000 जति मान्छेको फाइल आजै भन्नु न त्यहाँ यो 7वटा जुन हवाई विभागका चाहिँ लगायत 7वटा भन्छ त्यहाँ, यस्ता करिब करिब तपाईँको 500देखि 1000 भ्रष्टाचारका काण्ड छन्।
हो, पोखरा र भैरवा विमानस्थल सहित
त्यो काण्ड सफा गरेपछि मात्रै अनि चुनाव गराउनु दिनुपर्छ। त्यो चुनावी सरकारलाई चाहिँ त्यो चुनाव संसदबाट आएकालाई दुईवटा जिम्मा, एउटा संविधान बनाउने, एउटा ऐन बनाउने दिनुपर्छ। त्यसपछि मात्रै ठेगान हुन्छ। त्यतिखेरसम्मका लागि 47 सालको संविधानलाई अन्तरिम संविधानको रूपमा मानेर केही दफाहरू तलमाथि गरेर त्यसलाई अन्तरिम संविधान मान्ने, मेसिभ रूपमा करप्सनलाई छानबिन गर्ने, करप्ट नेतालाई नुहाइधुवाई गर्ने, दारी कपाल काटिदिने अनि तन्दुरुस्त बनाएर पठाइदिने।
अब एउटा प्रदेशको समस्या आउँदा स्वायत्त प्रदेश भन्छन्, अब त्यसरी राज्यले नै 20-22 जनालाई बकाइदा गोलीले भुटेको छ, खबरदार यहाँ बयान लिएला हाम्रो नेताको घेरिदिउँला सिंहदरबार भन्छन् भने अब तपाईँले भने जस्तो कारबाही नै गर्ने परिस्थिति भयो नि।
अब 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 चाहिँ यसले त सक्दैन, यो सरकारको त बेकार कुरो हो, यो नाम लेखाउन आएको सरकार हो, यो सेना ब्याक्ड सरकार। अब यो सरकारले राम्रो गरेन भने त्यसको दोष त सेनालाई पनि पर्छ। अब त्यो दोष लिनुभन्दा अगाडि तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँ बिदाबारीमा जानुहोस्, अर्को मान्छे आउँछ बहादुर भनेर त्यो मान्छेलाई जिम्मा दिनु नै राम्रो देशका लागि हुन्छ। सबभन्दा समस्या जिउमा भएको क्यान्सरका सेल हुन्छन् नि, त्यो निकालिदिनुपर्छ, अनि मात्रै तपाईँको जिउ तन्दुरुस्त हुन्छ। क्यान्सरको राज्यको क्यान्सरको सेल भनेको भ्रष्टाचार हो, त्यसलाई जबसम्म निकालिँदैन, जस्तो सुकै अमेरिका संविधान ल्याएर यहाँ लागू गर्नुहोस्, योभन्दा बढी खराब भ्रष्ट हुन्छ र बेतिथि हुन्छ। त्यसैले राम्रो साधन ल्याउँ। हाम्रो नेपाली जनता भ्रष्टाचारलाई उहाँले प्रधानमन्त्रीले भन्नुभयो रमाइराखेका छन्, अनि यही रमाइ हेर्न तपाईँ प्रधानमन्त्री बस्नुभएको हो त कि कारबाही गर्न बस्नुभएको भनेपछि यो त जम्मै जनतालाई धोका दिने कुरो हो। त्यसैले यी सब कुरा जनताले सोचौँ, के गर्दा देश रहन्छ। युक्रेन पनि हामी हुन सक्छौँ, त्यो बाटोतिर पनि जाँदैछ। अब युक्रेन भयो भने भोलि ज्यान बच्दैन, यी सब कुरा पनि हामी विचार गर्नुपर्छ।
बालकृष्ण सर, यो महत्त्वपूर्ण विचार समयका लागि आभार व्यक्त गर्छु।
नमस्कार, धन्यवाद।